विश्वको जुनसुकै ठाउँहरूबाट आउनुभएका सम्पूर्णजनालाई एकदमै स्वागत गर्दै आउनुहोस्। अय्यूबको पुस्तकको इन्ट्रोडक्सन हामी हेर्छौँ भने, परिचयलाई यसरी हेर्छौँ भने हामी यो एक किसिमको घर जस्तो मैले बनाएको छु। यो घरमा चाहिँ अय्यूबको पुस्तकको परिचयमा यहाँ चारैतिरबाट एउटा चाहिँ कुराहरू लेखेको छ। यसमा यतापट्टि शैतान, यतापट्टि चाहिँ परमेश्वर, अनि बिचमा चाहिँ अय्यूब हामी देख्छौँ। अय्यूबको पुस्तकको परिचयलाई हामी हेर्छौँ भने, अनि यो पुस्तक बाइबलको 18औं पुस्तक, मैले परिचय भनेको म सुरुवातबाट नै हेर्छु है। उत्पत्ति प्रस्थानदेखि लिएर हामी गन्दै जाने हो भने अय्यूबको पुस्तक चाहिँ बाइबलको 18औं पुस्तकमा पर्दछ। यसको लेखक चाहिँ अज्ञात छ भन्छ। मतलब अज्ञात भनेको चाहिँ अहिलेसम्म यसको लेखक को हो भन्ने कुरा कसैलाई पनि थाहा छैन भन्छ। अब किनकि यो पुरा धेरै चाहिँ अगाडिको घटना भएको कारणले गर्दाखेरि यो पुस्तक चाहिँ कसले लेख्यो भन्ने कुरा अहिलेसम्म पत्ता लगाएको छैन। अनि बाइबलको सबैभन्दा पुरानो पुस्तक हुन सक्छ भन्ने अनुमान गरेको छ। यो पुस्तक लेखेको मितिलाई हेर्छौँ भने ईसापूर्व 2100 घटना मानिन्छ यो घटना चाहिँ, अनि अब्राहमको समयको घटना है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाहरू चाहिँ मोसाले लेखेको थियो। र यो चाहिँ मोसाभन्दा पनि अगाडिको घटना भएको कारणले गर्दाखेरि लेखक चाहिँ यसलाई थाहा छैन भनेर भन्छ, कसले लेख्यो भन्ने कुरा थाहा छैन। अनि यो पुस्तकको मुख्य पात्रहरू चाहिँ अय्यूब चाहिँ प्रमुख पात्र हो, मुख्य पात्र भने अय्यूब सँगसँगै अय्यूबको श्रीमती, अय्यूबको साथीहरू एलिपज, बिल्दद, सोपर, साथमा एउटा चाहिँ एलिहू भन्ने व्यक्ति पनि हामी पाउँछौँ। यो पुस्तकको चाहिँ परिचयलाई हामी हेरिरहेको छु। अनि यो पुस्तकमा जम्मा, अय्यूबको पुस्तकमा जम्मा 42वटा अध्यायहरू छन् भने 1070वटा पदहरू छन्। अनि हरेक पुस्तकको उद्देश्य हुन्छ। यो चाहिँ अय्यूबको पुस्तकलाई लेख्ने उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी हेर्छौँ भने to show God sovereignty and faithfulness during a time of great suffering है। यो चाहिँ दुःखको समयमा वा महासङ्कटमा परमेश्वरको सम्पूर्ण सार्वभौम अधिकार र विश्वास देखाउनको लागि लेखेको मानिन्छ। महासङ्कटकालमा पनि, समस्याको समयमा पनि, दुःखको समयमा पनि, आपद विपदको समयमा पनि चाहिँ परमेश्वरको सार्वभौम अधिकार चाहिँ हामीलाई देखाउनको लागि, त्यो समयको मानिसहरूलाई देखाउनको लागि चाहिँ यो पुस्तक लेखेको मानिन्छ।